एक ईश्वर र जीवनको उद्देश्य। कल्पना गर्नुहोस् कि भारी ढुङ्गाहरूको एउटा पङ्क्ति एक अर्कामा अडिए ठेसिए रहेका छन्। यदि हरेक ढुङ्गा पछाडिको ढुङ्गामा अडिएको छ र पछाडिको ढुङ्गा अर्कोमा अडिएको छ भने सबै ढुङ्गाहरू लड्नेछन्। ती सबैलाई खडा राख्नको लागि अन्त्यमा यस्तो केही हुनुपर्छ जुन कुनै कुरामा अडिएको छैन। यस्तो शक्तिशाली कुरा जसले सबैलाई थाम्न सकोस्, जो आफैं खडा होस् र अरू कसैमा निर्भर नहोस्। ब्रह्माण्डका हरेक कुरा तिनै ढुङ्गाहरू जस्तै हुन्। जसरी हरेक ढुङ्गा खडा रहन अरू ढुङ्गाहरूमा भर पर्छ, ब्रह्माण्डका हरेक कुरालाई अस्तित्वमा रहिरहन धेरै अन्य कुराहरूको आवश्यकता पर्दछ। तपाई हावा, पानी र खानामा निर्भर हुनुहुन्छ। खाना पृथ्वी, वर्षा र सूर्यमा निर्भर छ। सूर्य भौतिक नियमहरूमा निर्भर छ। तपाई जहाँ हेर्नुहुन्छ, एउटा कुरा धेरै अन्य कुराहरूमा निर्भर भएको देखिन्छ। विज्ञानले यी सम्बन्धहरूलाई राम्रोसँग वर्णन गर्दछ। यसले बताउँछ कि कसरी एउटा कुरा अर्कोमा निर्भर छ। तर यसले यो व्याख्या गर्दैन कि सम्पूर्ण ढुङ्गाहरूको पङ्क्ति सुरुमा किन खडा छ। यसले त्यो प्रश्नको उत्तर दिँदैन, सबै कुरा थाम्न सक्ने शक्तिशाली को हो। यो बुझ्नको लागि हामीले निर्भर वस्तुहरूको यो श्रृङ्खलाभन्दा बाहिर हेर्नुपर्छ। त्यहाँ एउटा यस्तो सत्ता, बिइङ हुनुपर्छ जसले सबै कुरालाई थामिरहेको छ, तर ऊ आफै ढल्किएको छैन। त्यो सत्ता जसले सबै कुरा थाम्छ, तर उसलाई अरू कसैले थाम्दैन। उहाँ नै हुनुहुन्छ जसलाई हामी सर्वशक्तिमान ईश्वर, अल्लाह भन्छौँ। जीवनको उद्देश्य। त्यसैले सर्वशक्तिमान ईश्वरले हामीलाई र हाम्रो वरिपरिका सबै कुरा सृष्टि गर्नुभयो। यदि हामीले वरिपरि हेर्यौँ भने हामी देख्छौँ कि हरेक कुराको स्पष्ट उद्देश्य छ। सूर्यले पृथ्वीलाई न्यानो पार्छ र पानीलाई आकाशमा उछाल्छ, जसबाट बादल बन्छ। हावाले बादललाई हिँडाउँछ। बादलबाट पर्ने वर्षाले वनस्पतिहरू उमार्छ। वनस्पति र जनावरहरूले मानिसका लागि खाना प्रदान गर्छन्। ब्रह्माण्डमा कुनै पनि कुरा अनियमित वा उद्देश्यहीन देखिँदैन। जब निर्जीव वस्तुहरूको पनि उद्देश्य हुन्छ, तब एउटा तार्किक प्रश्न उठ्छ, सर्वशक्तिमान ईश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो, जोसँग स्पष्ट रूपमा उच्चतम स्तरको बुद्धि र चेतना छ? यस प्रश्नको उत्तर दिन ईश्वरले मानव जातिलाई उहाँको सन्देश पुर्याउन पैगम्बरहरू पठाउनुभयो। पैगम्बर आदम, नुह, इब्राहिम, मुसा, दाउद, सुलेमान, ईसा जिसस र यहिया जोन देखि अन्तिम सन्देशदाता पवित्र पैगम्बर मुहम्मद, उहाँहरू सबैमा शान्ति रहोस् सम्म हरेक पैगम्बर एउटै स्पष्ट सन्देश लिएर आउनुभयो। ईश्वरले मानिसलाई उहाँको उपासना र आज्ञापालन गर्न सृष्टि गर्नुभएको हो र यो सांसारिक जीवन ईश्वरप्रतिको हाम्रो आज्ञापालनको निरन्तर परीक्षा हो। हाम्रा हरेक काम, शब्द, विचार र नियतहरू स्वर्गदूतहरूद्वारा लेखिन्छन्। मृत्युको क्षणमा यो परीक्षा समाप्त हुन्छ र नतिजाहरू प्रकट हुन्छन्। जसले सर्वशक्तिमान ईश्वरमा विश्वास गरेर र असल काम गरेर जीवन बिताए, उनीहरूले सधैँभरिका लागि स्वर्ग प्याराडाइसमा सफलता पाउनेछन्। जसले अविश्वास गरे र सर्वशक्तिमान ईश्वरलाई अस्वीकार गरे, उनीहरूले नरकको आगो हेलफायरमा अनन्त सजाय भोग्नेछन्। हामीलाई सत्य कसरी थाहा हुन्छ? हामीलाई पैगम्बरहरू आए भनेर कसरी थाहा हुन्छ? उहाँहरूले ईश्वरीय पुस्तकहरू छोडेर जानुभयो, जुन उहाँहरूले ईश्वरबाट प्राप्त गर्नुभएको थियो। समय बित्दै जाँदा सबै ईश्वरीय पुस्तकहरूमा परिवर्तन वा मिसावट भयो, पवित्र कुरान, होली कुरान बाहेक, जुन आज 1400 वर्षभन्दा बढी समय बितिसक्दा पनि पूर्ण रूपमा सुरक्षित छ। तर हामी कसरी थाहा पाउने कि कुरान वास्तवमै सर्वशक्तिमान ईश्वरबाट आएको हो? आउनुहोस्, ईश्वरका आवश्यक गुणहरूबारे विचार गरौँ। उहाँ आदि र अन्त्य नभएको, बिगिनिङलेस एन्ड एन्डलेस हुनुपर्दछ। अस्तित्व सुरु भएको थियो भने उहाँलाई अस्तित्वमा ल्याउन उहाँ कुनै कुरामा निर्भर हुनुहुन्थ्यो। त्यसैले उहाँ त्यो सत्ता हुन सक्नुहुन्न जो अरू कसैमा निर्भर छैन। यदि उहाँको अन्त्य हुन्छ भने उहाँ त्यो सत्ता हुन सक्नुहुन्न जसमा सबै कुरा निर्भर छन्, किनकि उहाँको अन्त्य हुनुको अर्थ हुन्छ कि अरू सबै कुराको पनि अन्त्य हुन्छ। त्यसैले ईश्वरको कुनै सुरुवात छैन र कुनै अन्त्य छैन। उहाँ एक हुनुपर्दछ। यदि दुई सृष्टिकर्ताहरू थिए भने एकको इच्छाले अर्कोको शक्तिलाई सीमित गर्ने थियो र सीमित सत्ता ईश्वर हुन सक्दैन। उदाहरणका लागि, यदि एक सृष्टिकर्ताले सूर्य उदाउन चाह्यो र अर्कोले अस्ताउन चाह्यो भने केवल एकजना मात्र सफल हुन सक्थ्यो। जो असफल हुन्छ, ऊ शक्तिहीन हुन्छ र शक्तिहीन सत्ता त्यो ईश्वर हुन सक्दैन जसमा सबै कुरा निर्भर हुन्छन्।
र अन्तमा उहाँ कुनै पनि हिसाबले आफ्नो सृष्टिसँग मिल्दोजुल्दो हुनुहुँदैन। यदि उहाँ मिल्दोजुल्दो हुनुभयो भने उहाँ पनि तिनीहरू जस्तै निर्भर हुनुहुनेछ र उहाँ त्यो सत्ता हुन सक्नुहुन्न जसमा सबैजना निर्भर छन्। अब आफैलाई सोध्नुहोस्, मानिसहरूले पूजा गर्ने सबै देवताहरूमध्ये कुन चाहिँ यी तार्किक मापदण्डहरूमा खरो उत्रिन्छ?
उहाँ त्यही ईश्वर हुनुहुन्छ जसले पवित्र कुरान पठाउनुभयो। अध्याय 111मा अल्लाह भन्नुहुन्छ,
भन्नुहोस्, उहाँ अल्लाह हुनुहुन्छ एक। अल्लाह कसैमा निर्भर हुनुहुन्न, सबै उहाँमा निर्भर छन्। न उहाँबाट कोही जन्मियो, न उहाँ कसैबाट जन्मिनुभयो र उहाँको बराबर कोही छैन। एक ईश्वर, केही चाहिँदैन, सबैलाई उहाँ चाहिन्छ। अनन्त, न छोरा न बुबा, सृष्टिभन्दा पूर्ण रूपमा भिन्न, न कुनै बराबरी। कुरानले ईश्वरको वर्णन ठ्याक्कै त्यस्तै गर्छ जस्तो तर्कले माग गर्दछ। यो संयोग होइन, यो प्रमाण हो कि पवित्र कुरान वास्तवमै ब्रह्माण्डका सृष्टिकर्ता सर्वशक्तिमान अल्लाहद्वारा पठाइएको पुस्तक हो।
निमन्त्रणा। त्यसैले हामी तपाईलाई इस्लाममा आमन्त्रित गर्छौं, त्यस सच्चा ईश्वरको इबादत उपासना गर्न जसले आकाश, पृथ्वी र अस्तित्वमा रहेका सबै कुरा सृष्टि गर्नुभयो। इस्लाममा प्रवेश गर्न केवल इमानदारीका साथ भन्नुहोस्, म गवाही दिन्छु कि अल्लाह बाहेक अरू कुनै ईश्वर पूज्य छैन र म गवाही दिन्छु कि मुहम्मद अल्लाहका सन्देशवाहक हुनुहुन्छ। अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मदन रसूलुल्लाह।
यदि हामी गलत छौँ भने तपाईले 3 मिनेट गुमाउनुहुन्छ। यदि हामी सही छौँ भने तपाईले यसबाट टाढा गएर कहिल्यै नसकिने परलोकमा आफ्टर लाइफ सबै थोक गुमाउनुहुन्छ। अनन्त आनन्दको ढोका खुल्ला छ। के तपाई भित्र प्रवेश गर्नुहुनेछ?